एसकेएम पार्टीको सीएलसी प्रेसिडेन्टहरूको चाहिँ 1 लाख रुपियाँ स्यालेरी छ भनेर मैले पहिल्यैदेखि, यो मिस्टर जोजोले पहिल्यैदेखि भनेर आउँदाखेरि कसैले पनि सारा सिक्किमको युवा चेलीहरूले पत्याउँथेन, हो र होइन होला भन्दै भन्थ्यो है। तर हिजो स्वयं हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबले स्वयं उहाँले भाषणमा भन्नुभयो कि मैले चाहिँ सीएलसी प्रेसिडेन्टलाई चाहिँ हामीले 1 लाख रुपियाँ स्यालेरी दिँदैछौँ भनेर। अब त सबैले सुन्नुभयो, मिस्टर जोजोले त पहिलादेखि भनेर आएकै हो है। तर जुन चाहिँ यो 1 लाख रुपियाँ स्यालेरी दिनु हुँदैछ है सिक्किम सरकारले सीएलसी प्रेसिडेन्टलाई है, यसमा म यति नै भन्न चाहन्छु सिक्किम सरकारलाई, हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई है, कि सीएलसी प्रेसिडेन्टलाई 1 लाख रुपियाँ दिने जग्गामा चाहिँ है, त्यो बिचरा जति पनि सानो सानो पोस्टमा काम गर्ने भाइ बहिनीले अहिलेसम्म गरिबको छोराछोरीले 5 महिनाको स्यालेरी पाएको छैन, त्यो 5 महिनाको स्यालेरी मिलाइदिनु भएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला। त्यो सीएलसी प्रेसिडेन्टलाई 1 लाख रुपियाँ मन्थली स्यालेरी दिनु भन्दा चाहिँ बरु यो हाम्रो जति पनि ग्वालाहरूको इन्सेन्टिभ चाहिँ के अरे तपाईँको 3 महिना 4 महिना, 3 महिना 4 महिनामा दुधको जुन चाहिँ पनि इन्सेन्टिभ पाउनु पर्ने थियो उहाँहरूले, त्यो मिलाइदिनु भएको भए कति राम्रो हुन्थ्यो होला है। आज ओल्ड एज पेन्सनहरू है, तपाईँको मन्थली नपाएर यति साह्रो पीडित छ हाम्रो के अरे बाजे बोजूहरू गाउँमा, 10 पल्ट ब्याङ्कमा जान्छ, ब्याङ्कको मान्छेलाई पनि इरिटेट पार्छ है। उहाँहरूलाई पनि बरु मन्थली उहाँहरूको ओल्ड एज पेन्सन पनि हालिदिएको भए कति राम्रो हुन्थ्यो होला है। म यहाँबाट सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म यहाँबाट भन्न चाहन्छु, हामी सानो मान्छे हो, तर पनि हामी एडभाइस गर्न चाहन्छौँ, त्यो 32वटा कन्स्टिट्युएन्सीमा चाहिँ सीएलसी प्रेसिडेन्टलाई 1-1 लाख दिनु भनेको चाहिँ तपाईँको महिनामा 32 लाख जाँदैछ। अनि उता ओएसडीलाई पनि, तपाईँको ओएसडी साहबहरूलाई पनि 70-70 हजार स्यालेरी दिएको छ भन्ने कुरा छ। त्यो त भयो भयो, तपाईँको सीएलसी प्रेसिडेन्टहरूलाई कति, सबैलाई त मैले देखेको छुइनँ, तर कतिजनालाई चाहिँ तपाईँहरूले गाडी बलेरो पनि दिनुभएको छ। आज हेर्नुहोस्, एउटा सीएलसी प्रेसिडेन्टलाई त्यत्रो लाख रुपियाँ स्यालेरी पनि, 1-1 लाख रुपियाँ स्यालेरी पनि अनि एक एकवटा बलेरो पनि दिनुभन्दा चाहिँ आज सिक्किमको गरिब जनताहरूलाई चाहिँ तपाईँहरूले जति पनि त्यो गरिब जनताको छोराछोरीले के अरे जुन चाहिँ 5 महिनाको स्यालेरी पाएको छैन, त्यो 5 महिनाको स्यालेरी मिलाइदिनु भएको भए कति राम्रो हुन्थ्यो। त्यो ओल्ड एज पेन्सन मिलाइदिनु भएको भए कति राम्रो हुन्थ्यो। अपाङ्ग भत्ता नपाएर पीडित भइरहेको छ, त्यो अपाङ्ग भत्ता मिलाइदिनु भएको भए कति राम्रो हुन्थ्यो होला। अनि जति पनि 3 लाखे, 4 लाखे, 5 लाखे यो सीसी फुटपाथ काम गर्ने भाइ बहिनीहरू बिचरा एकदम बिचल्ली भइरहेको छ, बिल नपाएर यस्तो बिचरा फुटपाथमा आइरहेको छ, बलुवा माथि माछा तडपेको जस्तो तडपिरहेको छ। त्यो उहाँहरू 3 लाख, 4 लाख, 5 लाखको काम गर्ने भाइ बहिनीहरूको बिल मैले चाहिँ के अरे पास गरिदिनु भएको भए, बिल दिनुभएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला सिक्किम सरकारलाई पनि। र म यहाँबाट हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँले माइन्ड नगर्नु होला, मिस्टर जोजोलाई चाहिँ मनमा लागेको कुरा भनिदिएको हो। जुन पनि तपाईँले 1-1 लाख स्यालेरी दिनुहुँदैछ, त्यो चाहिँ सरासर गएर गलत हो भनेर म यहाँबाट मिस्टर जोजोको तर्फबाट म भन्न चाहन्छु। अनि आज सारा सिक्किमको जनताको मनमा पनि यो खट्केको छ, युवा चेलीको मनमा पनि खट्केको छ कि यो चाहिँ गलत गर्यो भनेर पक्कै पनि खट्केको छ होला। एक दुईजना चाहिँ तपाईँको आसेपासेहरू चाहिँ तपाईँलाई ठिकै हो, लाख रुपियाँ स्यालेरी दिएको ठिकै हो भन्छ होला। तर म यति नै भन्न चाहन्छु, सारा सिक्किमको जनता चाहिँ 95%को मनमा चाहिँ मन खट्केकै छ कि यो चाहिँ गलत हो भनेर उहाँहरूले पनि एकदमै सोचेकै छ भनेर म यहाँबाट भन्न चाहन्छु सम्माननीय मुख्यमन्त्री गोले साहबलाई। अर्को कुरा के भन्न चाहन्छु भनेदेखि, यदि सीएलसी प्रेसिडेन्टलाई चाहिँ 1-1 लाख रुपियाँ स्यालेरी पनि दिनु, उहाँहरूलाई बलेरो गाडी पनि दिनु हो भनेदेखि चाहिँ उसो भए भाइस प्रेसिडेन्ट, सीएलसीको भाइस प्रेसिडेन्टलाई पनि त स्यालेरी दिनु पर्थ्यो, तपाईँको जेनरल सेक्रेटरीलाई पनि त दिनु पर्थ्यो, तपाईँको युथ कन्भेनरलाई पनि दिनु पर्थ्यो, तपाईँको नारी कन्भेनरलाई पनि दिनु पर्थ्यो, बीएलसी प्रेसिडेन्टलाई पनि दिनु पर्थ्यो, अनि डब्लुएलसी प्रेसिडेन्टलाई पनि दिनु पर्थ्यो, अनि जति डब्लुएलसीको कमिटीलाई पनि स्यालेरी दिनु पर्थ्यो, बीएलसीको कमिटीलाई पनि स्यालेरी दिनु पर्थ्यो, अनि सीएलसीको पनि, सीएलसीलाई मात्रै 1-1 लाख दिएर चाहिँ अरू सीएलसीको बडीलाई चाहिँ किन दिनु सक्नु भएन? म यहाँबाट यो पनि म सीएम साहबलाई म सोध्न पनि चाहन्छु। आज यो सबै सारा सिक्किमको युवा चेलीको मनमा खट्केको कुरा हो र यो चाहिँ सरासर गएर गलत हो भनेर म भन्न चाहन्छु। अनि हाम्रो अरू जति पनि CLC को जति पनि मेम्बरहरू हुनुहुन्छ, BLC को के अरे कमिटीहरू हुनुहुन्छ है, तपाईँको WLC को कमिटीहरू हुनुहुन्छ, तपाईँहरू पनि कतिजना CLC ले भाषण गर्दाखेरि मर्ने गरेर ताली पड्काउनुहुन्छ होइन? अनि उहाँहरू चाहिँ आज एउटा बलेरो पाएर महिनाको 1 लाख रुपियाँ स्यालेरी खाएर चाहिँ तपाईँहरूलाई चाहिँ ताली पड्काउन लाउँदैछ भनेर पनि म यहाँबाट म भन्न चाहन्छु। अनि तपाईँहरू पनि सुझ नबुझमा ताली पड्काउँदै एकदम खतरा हामी चाहिँ पार्टी वर्कर हो भनेर तपाईँहरू पनि हिँड्नु हुँदैछ भनेर म यहाँबाट म भन्न चाहन्छु है। र कति जग्गा हेर्छु, 1 लाख रुपियाँ स्यालेरी पाएर चाहिँ है, तपाईँको गरिब जनतालाई 500 रुपियाँ दिएको चाहिँ भिडियो बनाएर चाहिँ फेरि सामाजिक सञ्जालमा लगाइराखेको पनि देखिरहेको छौँ हामीले। 500 रुपियाँ दिँदै गरेको र अर्को त्यो CLC को के अरे झोले चम्चे त्यो एउटा एक दुईजना त्यो मिडियाले चाहिँ फेरि भिडियो बनाएर बिचरा त्यो एउटा गरिब जनतालाई CLC प्रेसिडेन्टले 500 रुपियाँ दिएको चाहिँ भिडियो बनाएर सामाजिक सञ्जालमा लगाइहिँडेको पनि देखिरहेको छौँ कति जग्गा। आज दुःख लाग्दो कुरा छ। आज त्यस्तै मान्छेले CLC president पाउनु र 1 लाख रुपियाँ स्यालेरी पाउनु भने त्यसमा 80-90 हजार चाहिँ महिनामा खर्च गर्नु पर्थ्यो। 80 हजार त खर्च गर्नै पर्थ्यो। अनि आफ्नो कन्स्टिट्युएन्सीको जनताको दुःख सुखमा त्यो पैसा चाहिँ इन्भेस्ट गर्नै पर्थ्यो भनेर म यहाँबाट म भन्न चाहन्छु। र अन्तमा पनि म यहाँबाट म भन्न चाहन्छु सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई, म यो जुन चाहिँ महिनाको तपाईँको CLC प्रेसिडेन्टलाई 1-1 लाख रुपियाँ दिनुहुँदैछ स्यालेरी, यो चाहिँ सरासर गएर तपाईँको यो चाहिँ गलत डिसिसन हो भनेर म यहाँबाट म भन्न चाहन्छु। अर्को कुरा OSD लाई, अब CLC लाई मात्रै तपाईँको महिनामा 31-32 लाखको खर्चको कुरा आयो, OSD को 70 हजारको OSD सारा सिक्किममा कति छ, उहाँहरूको कति खर्च आउँदैछ, अनि चेयरम्यानको कति खर्च आउँदैछ। अब फेरि भन्नुहुन्छ होला भोलिको दिनमा तपाईँहरूले कि यो चाहिँ पार्टीले गरेको डिसिजन हो, पार्टीको पैसा जहाँ जे गर्दा पनि हाम्रो खुसी हो भनेर भन्नुहुन्छ होला। तर यदि तपाईँहरूले साँच्ची नै सिक्किमे जनताको, गरिब जनताको काम गर्नुहुन्थ्यो भनेदेखि, तपाईँहरूले मनदेखि चाहेको थियो भने चाहिँ त्यो गरिब जनताको जति पनि छोराछोरीले 5 महिनाको स्यालेरी पाएको छैन, त्यो स्यालेरी तपाईँहरूले मिलाइदिनु पर्थ्यो। एकजनालाई 1 लाख रुपियाँ दिनुभन्दा यदि CLC प्रेसिडेन्टलाई 1 लाख रुपियाँ दिनुहुन्थ्यो भने त बरु हाम्रो सिक्किमको गरिब जनताको छोराछोरी चाहिँ किन 9000मा के अरे ड्युटी दिनुहुन्छ? उहाँहरूलाई 20,000 बनाइदिनुहोस् बरु, 15,000, 20,000 बनाइदिनुहोस्। आज जति पनि हाम्रो लेबर तपाईँको डिपाटेमा रोडको बिचरा नाली सोर्ने डिपाटेमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू 15,000मा काम गर्नुहुँदैछ, उहाँहरूलाई 25,000, 30,000 बनाइदिनुहोस्। अनि जसले 9000 पाउँदैछ, सारा सिक्किमको बिचरा 9000मा नोकरी गर्दैछ, बिचरा नाम मात्रै नोकरी छ, स्यालेरी चाहिँ 9000 पाउँदैछ, उहाँहरूलाई 20,000 बनाइदिनुहोस् न। म त यहाँबाट यो एडभाइस गर्न चाहन्छु CM साहबलाई भनेर म यहाँबाट म भन्न चाहन्छु। र अन्तमा म यति नै भन्न चाहन्छु, यो सारा सिक्किमको जनताको मनमा खट्किएको हो, युवा चेलीको मनमा खट्किएको छ र यो चाहिँ सरासर गएर गल्ती हो। CLC प्रेसिडेन्टहरूलाई 1-1 लाख रुपियाँ स्यालेरी दिनु है, सारा सिक्किममा 31-32 लाख चाहिँ एक महिनामा खर्च गर्नु, अनि OSDहरूलाई 70-70 हजार खर्च, के अरे तपाईँको स्यालेरी दिएर कति त्यहाँ कति लाख आउँदैछ, त्यहाँदेखि चेयरम्यानहरूलाई स्यालेरी दिँदाखेरि कति आउँदैछ, अनि उहाँहरूलाई तेल दिँदा कति आउँदैछ, अनि उहाँहरूलाई एक एकवटा गाडी पनि दिँदाखेरि चाहिँ कति चाहिँ पैसा चाहिँ महिनामा कति करोड चाहिँ खर्च हुँदैछ, यो चाहिँ सरासर गएर गलत डिसिसन गर्नुभएको भनेर म यहाँबाट म भन्न चाहन्छु। कुरा तितो छ, सुन्दाखेरि तपाईँहरूलाई रिस उठ्ला, CM साहबलाई पनि रिस उठ्ला, तर सत्य कुरा चाहिँ यही हो भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद।